नमस्कार। आज हामी अलिकति फरक विषयमा कुरा गर्दैछौँ, वैयक्तिक लेखन, खास गरी दैनिकी अनि समयले हाम्रो बुझाइ र सम्बन्धहरूमा कसरी परिपक्वता ल्याउँछ भन्ने बारे।
हो, हामीसँग हेरम्बराज बास्तोलाको एउटा लेखको अंश छ। शीर्षक छ एक आत्मपरक दैनिकी, प्रेम र परिपक्वताको यात्रा। यो उहाँको व्यक्तिगत अनुभव र एकजना साथीसँगको रमाइलो कुराकानीमा आधारित जस्तो देखिन्छ।
अनि हाम्रो आजको यो विमर्शको उद्देश्य चाहिँ दैनिकीलाई हामी जसरी सोच्छौँ नि, खालि दिनभरिको घटनाको लिस्ट मात्रै, त्योभन्दा अलि पर गएर हेर्ने हो।
दैनिकी कसरी अनुभव, भावना अनि त्यो स्मृति र भविष्यका सपनाहरूको एउटा जीवन्त सङ्गालो बन्न सक्छ, यो प्रश्न महत्त्वपूर्ण छ।
हो, अनि यो सामग्रीले त समय, प्रेम, मित्रता अनि अझ विशेष गरी सम्बन्धमा पारदर्शिता जस्ता अलिक गहिरा विषय पनि छुन्छ, होइन त?
बिल्कुल, हामी ती पक्षहरूलाई पनि हेर्छौँ। यो एउटा व्यक्तिगत यात्रा अनि समयले ल्याउने भावनात्मक बदलावहरूलाई नजिकबाट हेर्ने मौका हो।
ल, त्यसो भए सुरु गरौँ है त यो रोचक सामग्रीको गहिराईमा जान। कथाको सुरुवात लेखक हेरम्बराज बास्तोलाबाटै हुन्छ। उहाँ शिक्षक अनि आफ्ना विद्यार्थीहरूलाई दैनिकी लेख्न सिकाउँदा एउटा समस्याले अलि पिरोलेको रहेछ उहाँलाई।
समस्या के परेछ भने विद्यार्थीहरूले दैनिकी लेख्दा खालि दिनभरि के के गरे भन्ने सूची मात्र बनाउने, जस्तो बिहान उठेँ, खाएँ, स्कुल गएँ, होमवर्क गरेँ, सुतेँ।
एकदम मेकानिकल जस्तो।
तर उहाँको अपेक्षा अलि फरक थियो। उहाँ के चाहनुहुन्थ्यो भने विद्यार्थीको लेखाइमा अनुभवको अलिकति मिठास होस्, भावना आओस्, केही सोचेको कुरा विश्लेषण जस्तो पनि होस्।
हो, तर त्यो कसरी गराउने भन्नेमा उहाँ अलि अन्योलमा हुनुहुन्थ्यो। यही बीचमा एक दिन उहाँको भेट भयो आफ्ना पुरानो साथी राजु शर्मासँग।
कहाँ भेट भयो?
क्याम्पस नजिकै एउटा कफी सपमा। सामान्य कुराकानीपछि हेरम्बराजले आफ्नो मनको कुरा खोल्नुभयो, विद्यार्थीहरूको त्यो दैनिकी लेख्ने तरिका कस्तो नीरस छ भनेर। अनि यहाँबाट कुराकानीले अर्कै मोड लियो। राजुले साथीको कुरा सुन्नुभयो अनि हाँस्दै भन्नुभयो, ए साथी, तिमीले ठ्याक्कै प्रसङ्ग झिक्यौ। मैले भर्खर हिजो मात्र एउटा अलि लामो विशेष खालको दैनिकी लेखेको थिएँ, सुनाउ कि?
हे, हेरम्बराज त उत्सुक हुनुभयो नि। साथीले विशेष भनेपछि त केही होला भन्ने भयो। अनि राजुले आफ्नो त्यो डायरी वा नोटबुक के थियो पल्टाएर सुनाउन थाल्नुभयो।
तर त्यो सामान्य दैनिकी थिएन रे, होइन?
थिएन। सुन्दै जाँदा थाहा भयो त्यो त एउटा लामो आत्मपरक निबन्ध जस्तै पो रहेछ। प्रेम, आत्मीयता, बिछोडको दुःख, समयले ल्याएको परिवर्तन अनि अन्त्यमा एक किसिमको परिपक्व स्वीकारोक्ति। एउटा व्यक्तिको जीवनको सिङ्गो अध्याय जस्तो।
कस्तो कथा रहेछ त्यो। सुरु कसरी हुन्छ?
कथा सुरु हुन्छ राजुको बाल्यकाल र किशोरावस्थाबाट। उनीसँगै हुर्किएकी एक साथीसँग उनको एकदमै गहिरो, निश्चल प्रेम सम्बन्ध थियो, दुवैतर्फबाट उत्तिकै।
ए।
सम्बन्ध यति आत्मीय, यति विश्वासिलो थियो कि उनीहरूले भविष्यमा सँगै जिउने, बिहे गर्ने वाचा पनि गरेका थिए।
त्यो उमेरको प्रेम त कस्तो हुन्छ, होइन? एकदमै आदर्शवादी, भावनाले भरिएको, तर जीवन सधैँ सोचे जस्तो कहाँ हुन्छ र?
त्यस्तै भयो। 12 कक्षापछि राजु पढ्नका लागि राजधानी आए, तर ती प्रेमिका गाउँमै रहिन्। अब त्यो बेला अहिले जस्तो फोन, इन्टरनेट कहाँ थियो र? माध्यम भनेकै चिठी।
चिठी त आदान प्रदान भयो होला सुरुमा?
भयो, सुरु सुरुमा उत्साहका साथ भयो। तर राजधानीको नयाँ जीवन, पढाइको चाप, करियरको दौड, राजु बिस्तारै व्यस्त हुँदै गयो। सम्पर्क घट्दै गयो।
उता गाउँमा प्रेमिका पर्खाइमा, राजुबाट नियमित खबर नआउँदा, भविष्यबारे केही ठोस कुरा नहुँदा अन्योल बढ्यो होला।
अनि परिवारबाट बिहेको लागि दबाव पनि आउन थाल्यो। समय बित्दै गयो।
यो त निकै गाह्रो अवस्था हो नि। एकातिर वर्षौंको प्रेम, अर्कोतिर अनिश्चितता र परिवारको दबाव। अनि?
अन्ततः उनले परिवारकै इच्छा अनुसार बिहे गर्ने निर्णय गरिन्। सायद उनीसँग अरू विकल्प पनि देखिएन होला त्यति बेला।
ओहो, राजुलाई यो खबरले कस्तो भयो होला?
एकदमै ठूलो चोट लाग्यो। गहिरो पीडा भयो अनि पश्चाताप पनि। आफूले समयमै ध्यान दिन नसकेकोमा, सम्बन्धलाई जोगाउन नसकेकोमा एकदमै आत्मग्लानी भयो रे। लामो समयसम्म उनी अलि शून्य जस्तो भए।
तर समयले बिस्तारै भुलाउँछ पनि, वा भनौँ घाउहरूसँगै जिउन सिकाउँछ। जीवन त अघि बढ्छ।
हो, राजु पनि बिस्तारै सम्हालिए।
क्याम्पस पढ्दा नै अर्की युवतीसँग नजिकिए, पछि उनैसँग बिहा पनि गरे।
अनि पहिलेकी प्रेमिका?
उनको पनि आफ्नो परिवार भयो। दुवैको आफ्नै संसार बन्यो, श्रीमान, श्रीमती, छोराछोरी। उनीहरू बीचको सम्पर्क त लगभग टुट्यो नै, वर्षौं बिते।
तर मनबाट याद मेटिएन होला नि।
त्यही त। राजुको अनुभवले त्यही भन्छ। मनको कुनै कुनामा त्यो पहिलो प्रेम, ती सपनाहरू, त्यो आत्मीयताको छाप गहिरो गरी बसेको थियो। कहिलेकाहीँ सम्झेदा मन अमिलो हुन्थ्यो रे।
यहाँनिर एउटा कुरा के देखिन्छ भने समय र दूरीले मान्छेलाई भौतिक रूपमा टाढा बनाउला, तर त्यो भावनात्मक सम्बन्ध, त्यो स्मृति कसरी जीवित रहिरहन्छ है?
हो, त्यो अवचेतनमा कतै न कतै रहिरहन्छ, जसले वर्तमानलाई पनि छोइरहेको हुन्छ। अनि कथामा अर्को मोड आयो, प्रविधिको कारणले।
सामाजिक सञ्जाल, फेसबुक।
ठ्याक्कै, फेसबुक आयो। राजुले पुराना साथीहरू खोज्ने क्रममा उनीबारे पनि खोजे, तर धेरै वर्षसम्म उनको नाम कतै भेटेनन्।
अनि?
तर एक दिन, झन्डै 2 दशकपछि होला, अचानक फेसबुकमा उनै पूर्व प्रेमिकाको फ्रेन्ड रिक्वेस्ट आयो।
ए, यो त अचम्मै भयो होला राजुलाई।
निकै अप्रत्याशित र आश्चर्यजनक। उनले तुरुन्तै स्वीकार गरे अनि वर्षौंपछि फेरि कुराकानी सुरु भयो।
कस्तो रह्यो त कुराकानी? गुनासो, विगतको कुराहरू निस्क्यो कि?
अह, त्यस्तो केही भएन रे। संवादमा कुनै गुनासो, आरोप वा तितोपना थिएन। बरु एक किसिमको परिपक्वता र सहजता थियो।
ए, त्यो राम्रो कुरा हो।
एकदम। उनीहरूले विगतलाई स्वीकार गरिसकेका थिए। दुवै आफ्नो वर्तमान जीवनमा खुसी थिए अनि सबैभन्दा ठूलो कुरा, उनीहरू एकअर्काको त्यो खुसीमा साँच्चै खुसी हुन सक्ने भएका थिए।
त्यो बाल्यकालको आत्मीयताको धागो कतै थियो होला, तर अब त्यो अलि फरक भयो होइन, परिपक्व मित्रता जस्तो।
हो नि, कुनै व्यक्तिगत अपेक्षा बिना एकअर्काको हित चाहने खालको। यसले के देखाउँछ भने साँचो आत्मीयता समयसँगै मर्दैन, बरु अझ परिपक्व र निस्वार्थ बन्छ। विगतका कुरा गौण हुन्छन्, वर्तमानको यथार्थलाई सम्मान गरिन्छ।
अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि रहेछ, पारदर्शिताको।
त्यो निकै महत्त्वपूर्ण छ। राजुले आफ्नी श्रीमतीलाई अनि उता पूर्व प्रेमिकाले पनि आफ्ना पतिलाई उनीहरूको त्यो विगतको गहिरो सम्बन्धबारे सबै कुरा प्रष्टसँग भनेका रहेछन्।
ए हो र? यसले त झन राम्रो भयो होला नि है?
हो, राजुका अनुसार यही खुलापनले गर्दा उनीहरूको अहिलेको वैवाहिक सम्बन्धमा कुनै शङ्का वा अविश्वासको ठाउँ नै रहेन। बरु विश्वास झन बलियो भयो। विगत लुकाउनु नपर्दा वर्तमानमा कुनै डर वा बोझ भएन।
यो त गजबको कुरा हो। हामी कहाँ त अक्सर विगत लुकाउने चलन छ, कतै वर्तमान बिग्रिन्छ कि भनेर, तर यहाँ त उल्टो पो।
हो, पारदर्शिताले सम्बन्धलाई कति स्वस्थ बनाउँछ भन्ने यो उदाहरण हो। राजुले ती पूर्व प्रेमिकासँग, जो अब साथी मात्र हुन्, मेसेन्जरमा कुरा गर्दा श्रीमतीसँग लुकाउनु पर्दैन थियो। त्यो विश्वासको वातावरण कति राम्रो।
साँच्चै? अवश्य पनि यसका लागि दुवै पक्षको समझदारी चाहिन्छ होला।
त्यो त चाहिन्छ नै, परिपक्वता चाहिन्छ। तर जब यो सम्भव हुन्छ, सम्बन्ध निकै सुरक्षित र तनावमुक्त हुन्छ। अनि त्यो विशेष दैनिकी लेखेको दिनको पनि एउटा कारण रहेछ।
के कारण?
त्यो दिन तिनै पूर्व प्रेमिकाको 22औं विवाह वार्षिक उत्सव परेको रहेछ। राजुले शुभकामना सन्देश पठाएका थिए।
ए।
अनि त्यही बेला मनमा खेलेका कुराहरूलाई उनले दैनिकीमा उतारेका थिए। लेखेका थिए, जीवनले बाटो फरक बनायो, तर मनको त्यो गहिरो आत्मीयता मरेन। सम्बन्धको रूप बदलियो, तर सार कतै जीवितै रहेछ।
यो कथाको अन्त्यमा राजुले जीवनबाट सिकेका केही पाठ पनि उल्लेख गरेका छन् है?
छन्, जस्तै जीवन सधैँ योजना अनुसार चल्दैन, कति सपना अधुरै रहन्छन्, तर तिनै अधुरा सपना र अनुभवले जीवनलाई गहिरो अर्थ दिन्छन्।
अनि उनको निष्कर्ष?
उनको निष्कर्ष के छ भने यो कथा प्रेमको मात्र होइन, यो मित्रता, विश्वास, समयसँगै आएको परिपक्वता अनि कहिल्यै नहार्ने आत्मीयताको कथा हो। र साँचो प्रेम, साँचो आत्मीयता स्वार्थभन्दा माथि हुन्छ, समयसँगै झन खारिँदै जान्छ। यो उनको भावनात्मक यात्राको एउटा दस्तावेज जस्तै भयो।
राजुको यो लामो भावनात्मक कथा सुनेपछि हेरमराज त निकै प्रभावित भए। कथाको गहिराईले छोयो, तर उनको मनमा त्यो पहिलो प्रश्न त बाँकी नै थियो होला नि, यो कथा त राम्रो छ, तर यो दैनिकी चाहिँ कसरी भयो?
हो, ठ्याक्कै यही प्रश्नले फेरि कुराकानीलाई दैनिकी लेखनतिरै फर्कायो। अनि यहाँ राजुले दैनिकीको त्यो परम्परागत साँगुरो बुझाइलाई चुनौती दिए। उनको जवाफ निकै विचार गर्न लायक छ।
के भने त उनले?
राजुले भने, हेर न साथी, मान्छे कहिले पनि खालि आजमा मात्र बाँचेको हुँदैन के? हाम्रो आज त हाम्रो हिजोको जगमा बनेको हुन्छ नि। हिजोका अनुभव, स्मृति, सिकाई यिनैले त आज हामी के सोच्छौँ, कस्तो महसुस गर्छौँ, के गर्छौँ भन्ने कुरालाई आकार दिन्छ। अनि यही आजले भोलिको बाटो बनाउँछ।
मतलब हाम्रो आज विगत र भविष्यसँग जोडिएको हुन्छ। यो त निरन्तर प्रक्रिया हो।
बिल्कुल। राजुको तर्क के हो भने, जब हामी दैनिकी लेख्छौँ, हामी आजको कुनै घटना वा भावना सम्झन्छौँ होला, तर त्यो घटना वा भावनाको जरा त विगतमा कतै हुन सक्छ र त्यसको असर भविष्यसम्म जान सक्छ। त्यसैले सम्झना आजको भए पनि त्यसको कथा लामो हुन्छ।
उनले विद्यार्थीहरूकै उदाहरण पनि दिएका थिए, होइन?
हो, उनले भने, तिम्रा विद्यार्थी जो भोलि शिक्षक बन्न चाहन्छन्, उनीहरूले आज त्यो सपना देख्दा के खालि आजको कुरा मात्र सोच्छन् र? अह, उनीहरू आफ्नो स्कुल सम्झिन्छन्, गुरुहरू सम्झिन्छन्, वातावरण सम्झिन्छन्। त्यो उनीहरूको हिजो भयो। अनि भविष्यमा कस्तो शिक्षक बन्ने भनेर कल्पना गर्छन्, त्यो भोलि भयो। यो सबै उनीहरूको आजकै अनुभव र सोचको भाग हो नि।
यो त निकै गहिरो तर्क हो। दैनिकीलाई खालि 24 घण्टाको रिपोर्ट बनाउनुभन्दा यो कति फराकिलो सोच हो।
त्यही भएर राजुले हेरम्बराजलाई सुझाव दिए, विद्यार्थीहरूलाई सृजनात्मक स्वतन्त्रता देऊ। आज के गर्यौं भन्ने साँगुरो प्रश्नबाट निकालेर आफ्नो जीवनको कथा हिजो, आज र भोलिलाई जोडेर लेख्न लगाऊ।
अनि यसो गर्दा उनीहरूको लेखाइ साँच्चै मौलिक र अर्थपूर्ण हुन्छ भन्ने उनको विश्वास थियो।
हो, उनीहरूले घटना मात्र होइन, अनुभव र भावना लेख्नेछन्। राजुको यो कुरा सुनेपछि हेरम्बराजको मनको गाँठो फुके जस्तो भयो। उनले बल्ल बुझे, दैनिकी त खाली सूची होइन रहेछ। यो त अनुभव, स्मृति, भावना, सोच, कल्पना सबैको सङ्गम रहेछ।
उहाँले महसुस गर्नुभयो कि दैनिकी लेखन त आफूलाई चिन्ने, आफ्नो जीवनलाई बुझ्ने एउटा शक्तिशाली माध्यम बन्न सक्ने रहेछ। अनि उहाँले आफ्नो पढाउने तरिका बदल्ने अठोट गर्नुभयो।
विद्यार्थीलाई आज मात्र होइन, हिजो, आज र भोलिको कथा लेख्न प्रेरित गर्ने सोच्नुभयो। त्यो कफी सपको भेट हेरम्बराजलाई साँच्चै उपयोगी रह्यो। यसले दैनिकी लेखनप्रतिको सोच मात्र बदलेन, समय, सम्बन्ध, परिपक्वताबारे पनि गहिरो कुरा सिकायो।
खास गरी दैनिकी निकै शक्तिशाली हुन सक्छ। यो खालि के भयो लेख्ने मात्र होइन, किन भयो, कस्तो लाग्यो, के सिके भनेर सोच्ने ठाउँ पनि हो।
एकदम। अनि अर्को कुरा, समयको प्रभाव। समयले कसरी भावनालाई परिपक्व बनाउँछ, सम्बन्धलाई नयाँ रूप दिन्छ, विगतलाई स्वीकार्न सिकाउँछ। राजुको कथामा त्यो प्रेम कसरी निस्वार्थ आत्मीयतामा बदलियो, त्यो आफैमा सुन्दर छ।
अनि पारदर्शिताको महत्व पनि। सम्बन्धमा खुलापन र इमान्दारीले विश्वास बढाउँछ, जटिलता हटाउँछ भन्ने कुरा पनि यसले देखायो।
हो, सारमा भन्नुपर्दा दैनिकी लेख्नु भनेको आफ्नो जीवनको त्यो जोडिएको कथा लेख्नु हो, जहाँ हिजो, आज र भोलि भेट्छन्। यो आफैसँग कुरा गर्ने, भावनालाई बुझ्ने, जीवनका पाठहरू सँगाल्ने एउटा निजी तर महत्त्वपूर्ण प्रक्रिया हो।
पक्कै पनि यो विमर्शले दैनिकी लेखनलाई हेर्ने हाम्रो सोचलाई केही फराकिलो बनाउन मद्दत गर्यो होला। यो खालि तालिका होइन, यो त हाम्रो आफ्नै जीवन कथा हो।
हो, र अब जाँदा जाँदै श्रोताका लागि एउटा सानो प्रश्न छोडौँ है त। हामी सबैको जीवनमा यस्ता विगतका अध्यायहरू हुन्छन्। कति पुरा भए, कति अधुरा रहे, कति बिर्स्यौँ भन्ठान्छौँ, कतिले अझै पनि कता कति घोच्छन्। ती पुराना कथाहरूले, सम्बन्धहरूले, अनुभवहरूले हामीलाई थाहा होस् वा नहोस्, आज हामी को हौँ, संसारलाई कसरी हेर्छौँ, हाम्रा निर्णयहरूलाई कसरी असर पार्छन् होला। एकपटक आफ्नो जीवनको हिजो, आज र भोलिको यो गहिरो सम्बन्धलाई निहाल्ने प्रयास गर्यो भने सायद केही नयाँ र अर्थपूर्ण कुरा पत्ता लाग्छ कि।